क्रिकेटमा धेरै नै क्रेज भएको हाम्रो देश नेपालमा क्रिकेट स्टेडियमहरूको स्तरोन्नति गराउने र नयाँ स्टेडियमहरू बनाउने काम निरन्तर भइरहेको छ। यसै सिलसिला अन्तर्गत नेपालको सातै प्रदेशमा 7 प्रादेशिक स्तरका रङ्गशालाहरू बन्ने क्रममा रहेका छन्। आउनुहोस् ती 7 प्रादेशिक रङ्गशालाको यस भिडियोमा अवलोकन गराउँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। राम जानकी मल्टिपर्पोज अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। नेपालको मधेस प्रदेशमा क्रिकेटको क्रेज निकै नै छ। त्यहाँका गल्ली चोक ग्राउन्डहरूमा सानादेखि ठुला सबैजना क्रिकेट खेलेको देख्न पाइन्छ। मधेस प्रदेशबाट नै नेपालको राष्ट्रिय टिममा आसिफ शेख, आरिफ शेख, अनिल कुमार शाह, विवेक यादव र गुलसन झा जस्ता खेलाडीहरू टिममा अटाएका छन्। यही सम्भावना देख्दै सन् 2074 मा नेपाल स्पोर्ट्स काउन्सिलले मधेस प्रदेशमा एउटा मल्टिपर्पोज स्टेडियम बनाउने घोषणा गर्यो। यस प्रस्तावित स्टेडियमको डिपिआर सार्वजनिक भइसकेको छ। जुन धनुष बाण आकारको बनाइनेछ, यसले भगवान राम र माता सीताको स्वयंवरलाई दर्शाउँदछ, जहाँ भगवान रामले धनुष उचालेर त्यसलाई तोडेर सीता मातासँग विवाह गरेका थिए। यही धनुष आकारमा नेपालको मधेस प्रदेशको जनकपुरमा राम जानकी मल्टिपर्पोज क्रिकेट स्टेडियम बनाउने भनेर डिपिआर प्रस्ताव गरिएको छ। उक्त डिपिआरमा धनुषको मध्यभागमा एउटा ठूलो क्रिकेट स्टेडियम बनाइनेछ र साइडमा फुटबल ग्राउन्ड र अर्को साइडमा हकीको ग्राउन्ड हुनेछ। यस स्टेडियम निर्माणको लागि गुठी संस्थानबाट 17 बिघा जमिन 30 वर्षका लागि लिजमा लिएको छ। मधेस प्रदेश सरकारबाट 2 अर्ब र भारत सरकारबाट 1 अर्ब सहयोगमा उक्त स्टेडियम बनाइनेछ। यस स्टेडियमको वर्तमान अवस्था यस्तो रहेको छ। सबैलाई लोभ्याउने डिपिआर प्रस्ताव गरेर यो स्टेडियम यही डिपिआरमा नै सीमित भएको छ। अझैसम्म टेन्डर प्रक्रिया पनि सुरु नभएको यस स्टेडियमको भौतिक प्रगति 0% रहेको छ। आर्थिक अभावका कारण रङ्गशाला निर्माण काम रोकिएको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पुनर्निर्माणले तीव्रता पाएको छ। ठेक्का पाएको ललितपुरको हिमालयन कालिन्चोक बीबीआर जेबीले पहिलो चरणको कामलाई तीव्रता दिएको छ। अहिले दैनिक 415 जना कामदार सरकारको राष्ट्रिय गौरवको आयोजनामा समावेश रङ्गशाला निर्माण कार्यमा खटिरहेका छन्। गत साउनमा बीबीआर जेबीले निर्माण कार्य सुरु गर्दा दैनिक 120 जना कामदार लगाइएको थियो। 30 महिनाभित्र पहिलो चरणको निर्माण कार्य सम्पन्न गर्न बीबीआर जेबीले दैनिक काम गर्ने सङ्ख्या बढाएको बीबीआरका अध्यक्ष विकास गौतमले बताएका छन्। हामीले अहिले दैनिक 415 जना कामदारलाई फिल्डमा लगाएका छौँ, गौतमले भने। आवश्यकता अनुसार अब यो सङ्ख्या 500 पुग्नेछ। उनका अनुसार रङ्गशालाको निर्माण कार्य 10% सकिएको छ। बुधबारदेखि पाराफिट, पार्किङ, कम्पाउन्ड तथा सोलिङको काम भइरहेको गौतमले बताउनुभयो। रङ्गशालामा दैनिक 2 चरणमा काम भइरहेको गौतमले बताएका छन्। भरतपुर महानगरपालिका र बीबीआर जेबी बीचको 24 असारमा भएको सम्झौता अनुसार रङ्गशालाको पहिलो चरणको निर्माण 2083 पौष 22 सम्म सक्नुपर्नेछ। फाउन्डेसनले रङ्गशाला निर्माण गरेको बेला प्याराफिटको क्षमता 15,000 दर्शकको थियो। बीबीआरले पुरानो फाउन्डेसनको डिपिआर अनुसार नहुने जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यसअघि काम थालेको भन्दा फरक संरचनामा हुने कम्पनीका अध्यक्ष गौतमले बताउनुभयो। धुर्मुस सुन्तली फाउन्डेसनले कमल फूल आकारमा बहुपक्षीय रङ्गशालाको रूपमा यसको परिकल्पना गरेको थियो। अहिले यसलाई परिमार्जन गरी पहिलो चरणमा बन्ने रङ्गशालाको पाराफिट क्षमता 10,000को बनाउन लागि बताइएको छ। उहाँका अनुसार भरतपुर महानगरले बनाएको डिपिआर अनुसारको सम्झौतामा ग्राउन्डको सबै काम गरिनेछ। रङ्गशालामा मैदानसहित 5वटा पिच, मैदानमा ड्रेन एज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण काम भइरहेको गौतमले बताउनुभयो। ठेक्कामा रङ्गशाला निर्माणको लागत भ्याट र पिएस सहित 78,50,91,189 रुपियाँ रहेको भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले बताउनुभयो। पहिलो चरणमा न्यूनतम खेल्न लायक बनाउन खोजेका हौँ। पर्याप्त बजेट हुँदा रङ्गशालाको स्वरूप पुरानो डिपिआर अनुसार बन्ने अर्यालले बताउनुभयो। दोस्रो वा तेस्रो चरणमा बजेट निकासा हुँदा हामी पुरानै डिपिआर अनुसारकै रङ्गशाला बनाउनेछौँ, उहाँले भन्नुभयो। वर्षका लागि सङ्घ र प्रदेश सरकारले 50 करोड रुपियाँ विनियोजन गरेको छ। आगामी वर्षका लागि 4 करोड 30 लाख रुपियाँ बजेट स्वीकृत भएको छ।
संघीय सरकारले 25 करोड र बागमती प्रदेश सरकारले 10 करोड छुट्याएका छन्। गत आर्थिक वर्षमा बागमती प्रदेश सरकारको 5 करोड रकम विनियोजन भएको थियो। प्रदेश र केन्द्र सरकारकै साझेदारी र सहकार्य गरेर महानगरपालिकाले रङ्गशाला निर्माण गरेको हो। नेपालकै सुन्दर नगरी पोखरामा अति सुन्दर क्रिकेट ग्राउन्ड निर्माणको अवस्थामा रहेको छ। 1.6 अर्ब लागतमा निर्माण हुन लागेको यस स्टेडियमको डिपिआर बनेको 5 वर्ष भइसकेको छ। निर्माण पश्चात यो नेपालकै सुन्दर स्टेडियम बन्नेछ। यहाँ हिमालको काखमा खेल हुनेछ। हिमालको सुन्दर दृश्यको अवलोकन गर्दै यहाँ खेल हेर्न निकै आनन्ददायी हुनेछ। 174 रोपनीमा फैलिएको यस ग्राउन्डमा 123 रोपनीमा क्रिकेट स्टेडियम हुनेछ। 18,000 दर्शक बस्न मिल्ने प्याराफिट, 1200वटा भिआइपी सिट, 100वटा मिडिया सिट, 400 फोर व्हिलर र 600वटा टू व्हिलर अट्ने पार्किङको क्षमता हुनेछ। हालसालै यो ग्राउन्डमा केपी ओली T20 क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। यस स्टेडियममा अहिले प्याराफिट निर्माणको काम भइरहेको छ। निर्माणाधीन प्याराफिटको क्षमता 2500 जनाको भए पनि सम्पूर्ण ग्राउन्डमा प्याराफिट बनेपछि 18,000 दर्शक क्षमता अटाउनेछ। तर पनि सेती नदीको बहाव र बाढीको प्रकोपको जोखिम र सरकारद्वारा बजेटको उचित व्यवस्थापन नहुँदा यो स्टेडियमको काम कछुवाको गतिमा बढिरहेको छ। सुस्त गतिमा निर्माण भए पनि अहिले बन्दै गरेको प्याराफिट ढलानको काम सकिएको छ भने फिनिसिङको काम गर्न बाँकी रहेको छ। रङ्गशालामा भएको घाँस बढ्न नदिई छाँटकाट गरेर खेल खेल्न मिल्ने अवस्थामा ग्राउन्डको कन्डिसन रहेको छ। यस ग्राउन्डको रेखदेख र मेन्टेनेन्स गर्न कर्मचारी नै राखेर गण्डकी क्रिकेट सङ्घले व्यवस्थापन मिलाएको छ। यसरी देशैभरि क्रिकेट ग्राउन्डहरू बन्ने क्रममा पोखरामा पनि एउटा सुन्दर क्रिकेट ग्राउन्डको निर्माण कार्य जारी नै छ। सुस्त गतिमा निर्माण भए पनि यसको निर्माण कार्य जारी नै रहेको छ। यो क्रिकेट ग्राउन्ड निर्माण भइसकेपछि यहाँ गेम हेर्न छुट्टै आनन्ददायी हुनेछ। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम धनगढी। आजभन्दा करिब 5 वर्ष अघि सामुदायिक वन क्षेत्रमा रहेको यो मैदानलाई क्रिकेट ग्राउन्ड बनाउन मुख्य भूमिका खेल्ने सुभाष बहादुर शाही हुन्। सुभाष शाही फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डका अध्यक्ष हुन्। धनगढी सहरलाई सिटी अफ क्रिकेट बनाउने र फाप्ला क्रिकेट ग्राउन्डलाई अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउन उनी दिनरात खटिरहेका छन्। यस स्टेडियमलाई सरकारबाट 38.5 बिघा जग्गा छुट्याइसकिएको छ र निर्माणपछि 40,000 दर्शक क्षमता अटाउनेछ। 2019 सालको धनगढी प्रिमियर कपबाट चर्चामा आएको यस स्टेडियमलाई धनगढी जिल्ला तथा सुदूरपश्चिम प्रदेशकै गौरवको आयोजनाको रूपमा लिइएको छ। 3 बिलियन लागत लाग्ने गरी यसको डिपिआर प्रस्ताव भइसकेको छ, तर बजेटको अभावले गर्दा यो स्टेडियमले विकासको गति भने लिन सकिरहेको छैन। कर्णाली प्रदेशमा पनि क्रिकेट मैदान तयार भएको छ। यसअघि देशमा रहेका 7 मध्ये एउटा पनि क्रिकेट मैदान कर्णालीमा थिएन। कर्णाली प्रदेश खेलकुद विकास परिषदले वीरेन्द्रनगरको कालुन्चोक क्रिकेट मैदान 2 वर्षमा तयार पार्दै कर्णाली प्रदेश क्रिकेट सङ्घलाई हस्तान्तरण गरेको छ। कालुन्चोक कर्णालीमा निर्माण भएको पहिलो क्रिकेट मैदान हो। उक्त मैदानको बाउन्ड्री 65 यार्ड छ। 3 कोठाको भवन बनेको छ। मैदानमा दुबो रोपिएको छ। पहिले ढुङ्गा र खाल्डाखुल्डीका कारण यो मैदानमा अभ्यास गर्न समेत मिल्ने अवस्था थिएन। खेलाडी राम्रो पिचमा खेल्न कर्णाली बाहिर जानुपर्ने बाध्यता थियो। खेल सञ्चालन गर्न पिचमा म्याट राख्नुपर्ने अवस्था थियो। पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने गर्दथ्यो। 2 वर्षअघि कर्णाली प्रदेश खेलकुद परिषदले उक्त मैदान निर्माणको काम थालेको थियो। पछिल्ला 2 वर्षमा 35 लाख र 85 लाख गरी कुल 1 करोड 20 लाख रुपियाँमा क्रिकेट मैदान तयार भएको हो। कर्णाली क्रिकेट सङ्घलाई मैदान हस्तान्तरण गरेसँगै अब नेपाल क्रिकेट सङ्घ क्यानले अन्य मैदानलाई दिने सरह सेवा सुविधा यो मैदानलाई पनि दिनेछ। सुर्खेत वीरेन्द्रनगरकै कर्णाली प्रदेश रङ्गशाला छेउमै अर्को क्रिकेट मैदानको निर्माण पनि अन्तिम चरणमा पुगेको छ। यो कालुन्चोक मैदानको नजिकै पर्छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्ज्यालका अनुसार उक्त मैदान असोज दोस्रो सातासम्म प्रदेश क्रिकेट सङ्घलाई हस्तान्तरण गर्ने गरी काम भएको छ। सञ्ज्यालका अनुसार उक्त मैदान निर्माण र इन्डोर हल बनाउन 4.5 करोड रुपियाँ खर्च भएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा हुँदैछ। त्यसको लागि 13 इन्डोर र 11 आउटडोर मैदान तयार भइसकेका छन्।
पूर्वाधारको कारण खेल नरोकिने सञ्ज्यालले बताएका छन्। दशौं राष्ट्रिय खेलकुदका लागि पूर्वाधारको हिसाबले हामीले सबै तयारी गरेका छौँ। 13वटा इन्डोर, 11 आउटडोर तयार पार्दै 24 खेल खेलाउन मिल्ने मैदान तयार भएका छन्। बाँकी 5-7 मैदानको निर्माण तयारी अन्तिम चरणमा पुगेका छन्।
बैजनाथ क्रिकेट स्टेडियम विराटनगर। आगामी 3-4 वर्षमा नेपाल सरकारले यो स्टेडियमलाई स्तर उन्नति गरेर गिरिजा प्रसाद कोइराला क्रिकेट स्टेडियम बनाउने घोषणा गरिसकेको छ। यस क्रिकेट स्टेडियमको क्षेत्रफल 15.5 बिघा रहेको छ। यसमा swimming pool, covered hall, football ग्राउन्डको व्यवस्था हुने गरी डीपीआर बनाउने कार्य भइरहेको छ। यस स्टेडियमको अनुमानित लागत 2 बिलियन रहेको छ। आदरणीय दर्शकहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र लाइक पनि गर्न नभुल्नुहोला।